हामी गरिबको मालिक हजुरले होइसिन्छ होइन, गरिबको चाहिँ नि सेवा गर्ने हजुरले होइसिन्छ।
होइन, म मालिक होइन।
हजुर।
बिरामीहरू कोही भएको छ कि छैन? हो, अब कहाँ लाने भनेको छ?
ल
कि सधैँभरि यहीँ मात्रै बस्ने भनेको छ? के भनेको छ? केही पनि भनेको छैन।
साम्पाङज्यू यति बेला यो किर्तिपुरको राधास्वामी यो होल्डिङ सेन्टर जहाँ सरकारले सुकुम्बासी बस्ती हटाएपछि उहाँलाई राखिएको थियो, यो होल्डिङ सेन्टरमा उहाँ अनुगमनको लागि आइपुग्नु भएको छ।
दुःख लाग्छ, त्यही हो।
अहिले जस्तो यतिखेर प्रधानमन्त्री भइदिए भए हामीले धेरै राहत पाइने रहेको छ। हामीले पाइएन, जानेनन्, जनताले जानेनन्, मेन जनताले नै घात गरिदिए। यति हो।
जाउँ साथी हो,
अध्यक्षज्यू कस्तो पाउनुभयो यो अहिले भर्खर अनुगमन गर्नुभयो तपाईँले?
नाम लेख्दैछन्, नाम लेख्दै रहेछन्, खास त्यस्तो केही पनि पाइनँ।
हजुर, के भन्नुहुन्छ यसलाई लिएर, तपाईँको के छ धारणा चाहिँ के छ त?
नाम टिप्नु त राम्रै हो, नाम टिप्नु राम्रै हो, तर नाम टिपेर काम गर्नु पो।
हजुर हजुर, ल यहाँ अध्यक्षज्यूको भनौँ न फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूको फ्यानहरू दशरथ रङ्गशालामा भेटियो।
यो सेतो भाग भनेको महानगरले नि यो सुकुम्बासी भनेर यसरी काटेको हो क्या, तर ग्याबिङ लाउनु पर्ने यहाँदेखिको यहाँसम्म हो नि त, तर यो सुकुम्बासी भनेर काटेको जग्गा हो।
यो चाहिँ पारिपट्टिको हो,
यो पारिपट्टिको सुकुम्बासी भनेर यो काटेको जग्गा। अनि महानगरले ग्याबिङ लाउँदाखेरि यहाँ र यहाँबाट लाउनु पर्ने हो नि त, सुकुम्बासी हटाउनु पर्थ्यो नि त त्यसो भए त पारिपट्टिको। तर यो ग्याबिङ अहिले हेर्नु यहाँनिरबाट लगाएको छ, यहाँबाट लगाएको छ, यहाँबाट लगाएपछि स्वत यो ग्याबिङ यतापट्टि सर्न आउँछ। हाम्रो घर भनेको 146 र 100 यहाँ 43 छ होइन,
तपाईँहरूको यहाँनिर यो चाहिँ यहाँ छ
हो,
होइन, जसले गर्दाखेरि यो ग्याबिङ स्वत यता परेपछि त यो त खोला त यता हान्यो, यो ग्याबिङ त्यही अनुसार लगाएको छ। यो त यो ग्याबिङै पनि त गैरकानुनी हो नि त। त्यसो भए त सरकारले आफ्नो नियम किन पालना गरेन त? गर्नुपर्ने नियम त सबैलाई बराबरी हो नि त, होइन र सर भन्नुहोस् त।
हाम्रो अभिलेख। तपाईँ
अनि जसले
को हुनुहुन्छ परिवारमा तपाईँ?
अब परिवारमा त्यो कुरा नगर्नुहोस् होइन, तपाईँले खिच्नु होला, तर हामीले धेरै बाँच्नु अलिकति जागेर खाएको भने काम भारी बोकेर ल्यायो भने ओछ्याएर धुल्याएर गरेको छ। त्यहाँमाथि आएर भत्काइदियो भने एक्कासी आएर भत्कायो, त्यो गर्यो भने पहिला ठाउँमा लगाइदेऊ, हामीले गल्ती गरेको छ छानबिन गर, त्यो ठाउँमा पुर्याइदेऊ। हामी जहाँबाट तयार छौँ भनेर रासो तिर्न तयार छौँ, भारी बोकेर रासो तिर्छौँ, बढ्न पऱ्यो यो ठाउँमा काठमाडौँमा। किनभने हिजोदेखि काठमाडौँ आइयो, खालि चप्पल लगाएको, अहिले पनि चप्पल लगाएको छु।
भनेपछि तपाईँको घर पनि भत्कियो, यहीँ कहाँनिर थियो तपाईँको घर चाहिँ?
यहीँनिर थियो हजुर।
यहीँ पछाडि। को को हुनुहुन्छ परिवारमा?
परिवारमा अब बच्चाहरू त अलिअलि पढाएर एउटा मलेसियामा छ, एउटा खाते ट्यापै भएर हिँड्यो। संसार यस्तै हो, यस्तै हो। खाते खाते भए त अब के धनी वर्गले अलिकति बिगारे गरिबको छोरा राम्रो होस् भनेर पढाइ राम्रो होस् भनेर सोचेको, अब हुँदो रहेछ कर्मले कहाँ कहाँ।
कहाँ बस्नु भएको छ त अहिले तपाईँ चाहिँ?
अहिले चाहिँ हामी त सात चौपटा कोठा लिएर बसिरहेको छु हजुर।
ए, गाह्रो छ अहिले होइन?
गाह्रो छ हजुर महिनाको।
के छ हर्क साम्पाङलाई चाहिँ अघि भेट्न आउनुभयो, के भन्नु छ तपाईँको? के अब उहाँ संसदमा पनि हुनुहुन्छ र आज 20
अर्को सामान ठिक छ होइन, गरिबको।
हजुर,
मिटरको मापदण्ड काम छ, भोलि 25 मिटर 30 मिटर 35 बनाउँदै गयो भने यो विषय सर्वोच्चमा अथवा रिट जान सक्ने, तपाईँहरूले त्यसरी रिट हाल्न सक्ने, कानुनी लडाइँ लड्न सक्ने कतिको सम्भावना छ भन्नु खोजेँ मैले?
स्योर, त्यो त किन भन्दा अलि 20 यो 40 मिनटलाई 20 मिनट फेरि कायम गऱ्यौँ नि, त्यो एउटा।
हो,
सबै घन्टीलाई हालेको, तर उसले चाहिँ वास्तविक सुकुम्बासी को हो भनेर घरमा नपुगेर होइन हामी सरकार भन्थ्यौँ। उसले चाहिँ अब के गर्यो भनेदेखि अब गरिबलाई चाहिँ पहिला भत्काएपछि मेरो मान पद बढ्छ भनेर उसले भत्कायो होइन, तर यो गरिब जनताको आँसु चाहिँ उसलाई लागोस्। उसका 10वटा छोराछोरी हुन्, 100वटा बाबुआमा हुन्, हामी जस्तै मेरो जस्तै बाबुआमा उसको पनि रुहोस् होइन। मैले त्यो मेरो व्यक्तिगत तर्फ मात्रै मैले बोलेको होइन, सबै देशव्यापी सुकुम्बासी गरिबको लागि बोलेको होइन। तपाईँहरूले पनि कति छौँ कति मेरो मेरो आफ्नो परिवार चाहिँ मेरो बुढा दुवै मृगौला फेल भएर बितेको।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू? तपाईँको आफ्नो परिवार?
यति बेला संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू यो भक्तपुरको यो मनोहरा सुकुम्बासी बस्ती, यो वारिपारी, यो काठमाडौँ र भक्तपुर
ठुलो कुरो छ।
बिचको यो मनोहरा बस्तीमा आएर उहाँले यति बेला अनुगमन गरिराख्नु भएको छ र सँगसँगै पीडितहरूको आफ्नो पीडा पनि बुझिराख्नु भएको छ।
धेरैजनाले के भन्नुभयो भने त्यसै पनि हामी सरकारी जग्गामा थियौँ होइन, अब अहिले पनि हामीलाई लगेर फेरि सरकारी जग्गामै पाल टाँगेर राखिरहेको छ भन्ने कुरा गर्यो क्या।
हो।
भनेपछि त के चाहिँ परिवर्तन भयो त?
फरक भयो त होइन, व्यवस्थापनको नाममा
फरकै भएन नि, हो व्यवस्थापन भएन भन्ने गुनासो हो
अर्को बोझ मात्रै थपिए जस्तो देखियो होइन। के छ अब समाधान के होला त जितेनजी भन्नुहोस् त तपाईँ।
समाधान हामी अब माननीय हर्क साम्पाङले यसको यो विषय।
अब
अब यहाँ हामीलाई गेटबाट मिडिया आउन पनि दिँदैन। यहाँ अलिकति हामीलाई वञ्चितमा राखेको छ, अनुहारमा वञ्चितमै छौँ हामी है। अन्यायमा बोल्न पाइन्न।
कहाँबाट आउनुभयो तपाईँहरू? तपाईँहरू कुन ठाउँबाट आउनुभयो? कुन ठाउँबाट तपाईँहरूलाई यहाँ ल्याइयो?
हामी थापाथलीबाट।
समस्या चाहिँ के छ सर?
जिल्ला अध्यक्ष मणिराम प्रधानजीसँग छौँ। प्रधानजी नमस्कार।
नमस्कार नमस्कार।
तपाईँको सिङ्गो पार्टी यहाँ यतिखेर उभिरहेको दृश्य हामीले देखिरहेछौँ, के कति कामले उभिँदै हुनुहुन्छ तपाईँहरू?
अहिले हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यू उहाँ आउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले आएर निरीक्षणको लागि आउनु हुँदैछ।
हजुर,
अनि त्यसको लागि चाहिँ अब अहिले चाहिँ यहाँ कानेरो बसेर चाहिँ उहाँले बोल्दा बेस हुन्छ भनेर चाहिँ भेन्यू खोजिरहेको।
हस्, thank you.
यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यो बागमती किनारे स्थित थापाथलीको सुकुम्बासी बस्ती, जहाँ सरकारले भर्खरै मात्र यो बस्तीमा डोजर चलाएको थियो, त्यही क्षेत्रको अनुगमन गर्न आउँदै हुनुहुन्छ। यति बेला उहाँ भर्खरै मात्र आइपुग्नु भएको छ। हर्क साम्पाङलाई देखिएन है। ल ल हजुर, हर्क
बालेन शाहले भत्काएको यो सुकुम्बासी बस्तीमा विशेष अनुगमनको लागि यहाँ हर्क साम्पाङ आउनु भएको छ। दर्शकवृन्द हेर्न
नधकालौँ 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 न यार। ल हो त्यहाँ माथि कसको ल ओ ल ल भएन के यार यो।
त्यो चाहिँ अब पछि थाहा हुन्छ, अहिले म भन्दिनँ। मैले अघि भने सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा सरकारी जग्गा बेचबिखन गरेर चाहिँ भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ। त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र छैन जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाल्यो। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ।
यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
यो कुरामा चाहिँ त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ। सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि।
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः यो सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् त।
हो, त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन? स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि
अलिक तल गरौँ न यार, अगाडि
हजुर,
गाली गलौज त जति गर्दा भइगयो त के भयो र? गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन? ठुलो कुरो होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
आज भर्खर प्रतिबद्धता जाहेर गरेछ नि त।
उचाल्ने, उचाल्ने कहाँ उचाल्ने काम गरेँ? उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि? यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पायौँ।
ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकार?
यहाँबाट भएन यार, अलिकति गाह्रो भएको अवस्था छ र अर्को ठाउँ ए यता नि पुग्दैन त।
यहाँ कोही पीडित हुनुहुन्छ भने बात मार्नु, नत्र तपाईँहरूले घेरेर खै हिँड्नै भयो है। ल म यसो जान्छु, छोडिदिनुहोस् है त। ल तपाईँहरू यता आउनु, म यसो यता जान्छु।
हर्क साम्पाङज्यू यति बेला बागमती किनार स्थित यो थापाथली सुकुम्बासी बस्ती जहाँ सरकारले हालै मात्र डोजर चलाएको थियो र अहिले यो बस्तीहरू भग्नावशेषको अवस्थामा छ र अब यहाँ डोजरले अहिले पनि त्यो भग्नावशेषलाई व्यवस्थापन गर्ने काम गरिराखेको छ। उहाँ अहिले
दर्शकवृन्द देख्न सक्नुहुनेछ यहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला यहाँ यो सुकुम्बासी बस्तीमा निरीक्षणको लागि आइपुग्नु भएको छ।
दर्शक पनि यति बेला देख्न सक्नुहुनेछ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला सुकुम्बासी बस्ती निरीक्षण र भेटघाटको लागि सुकुम्बासी जनतालाई भेटघाटको लागि आउनुभएको छ।
ल
अब मेरो भिडियो हर्क साम्पाङको अनुहारको आउँदैन, पत्रकारको मात्रै आउँछ। हेर्नुहोस् दर्शकवृन्द, जनतालाई भेट्न पाएनन्, पत्रकारको क्यामेराले जनतालाई भेट्न दिएन।
यतिखेर हाम्रो बिचमा उपत्यका श्रम संस्कृतिका श्रमदाताहरूको अगुवा जगराज राईजी हुनुहुन्छ। जगराजजी नमस्कार।
नमस्ते, धन्यवाद
तपाईँहरू यतिखेर यो सुकुम्बासी बस्तीमा तपाईँहरू लडीबडी गरेको देखियो, के गर्न आउनुभएको थियो तपाईँहरू?
सर। एक्चुअली हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङजीको नेतृत्वमा चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ जुन चाहिँ यहाँ मेन सुकुम्बासी चाहिँ को हुनुहुन्छ र हुकुमबासी को छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ निरीक्षणको लागि आएको हो खास चाहिँ। तर आजको माहौल चाहिँ कस्तो हो भने अलिकति यहाँनिर चाहिँ हामीले भने जस्तो चाहिँ गर्नु देख्नु पाइएन क्या, गर्नु पाएन भन्नाले यहाँ चाहिँ समथिङ मिडियाहरू चाहिँ धेरै भयो क्या सर।
हजुर,
मिडियालाई भने त मिडियाको पनि ठाउँ दिएको थियो त्यहाँ, तर मिडियाले यहीँबाट भन्नाले उहाँलाई नबोलिकनै बाबु बोल भन्नाले पुरै घेरिदिनु भयो क्या। अनि उहाँले बोल्ने
मिडियाको लागि तपाईँहरूले बनाएको तपाईँहरूको इन्चार्ज होला नि त होइन?
होइन, उहाँ छ हुनुहुन्थ्यो हाम्रो ललित सेनजी हुनुहुन्थ्यो उहाँ अहिले हुनुहुन्न रहेछ, त्यही भएर अलिक अव्यवस्थित भयो होइन।
खोइ त उहाँले व्यवस्थापन गर्नुपर्ने होइन? खोइ कता उहाँको नाकमुखै देखिएन त यहाँ। होइन, मिडियाको इन्चार्ज बनाउने अनि मिडियाको इन्चार्जले मिडियालाई नै व्यवस्थापन नगर्ने भने त यो त डिस्ट्रोयको बाटोमा गएन तपाईँहरू।
अब होइन त्यो हामीले सकभर चाहिँ गर्नु खोजेको, तर कतिपय मिडिया पर्सनले बुझिदिनु भएन क्या कुरो चाहिँ।
मिडिया पर्सनलाई पो तपाईँ मिडियाहरूलाई तपाईँले आरोप लगाइरहनु भएको छ तपाईँहरूले।
जस्तै मैले त्यहाँ भनेको पनि होइन, आरोप चाहिँ होइन, आरोप लगाएको होइन, मिडिया पर्सनलाई मैले चाहिँ रिक्वेस्ट गरेको होइन। मिडिया अब मिडिया चाहिँ मेनली हुनैपर्छ होइन, तर मिडिया पर्सनले नै उहाँले चाहिँ बाटो सबै छेकिदिनु भयो क्या। हुने चाहिँ उहाँले निरीक्षणको लागि आउनुभएको। मेन चाहिँ अर्को एकजना पनि यहाँ हुनुहुँदो रहेछ, यहाँ यहीँ तल घर छ, उहाँ पनि आएर चाहिँ भन्नुभएको थियो गइसक्नु, अब हाम्रो श्रद्धेय अध्यक्षजी गइसक्नुभयो, अनि मेरो पनि घर हेरिदिनु पऱ्यो भनेर चाहिँ यहाँ आउनुभएको थियो, तर हाम्रो अध्यक्षजी चाहिँ हिँडिसक्नु भयो क्या।
अध्यक्षलाई
अब अहिलेको स्थितिमा चाहिँ अहिले हाम्रो मेन यो निरीक्षण भनेको चाहिँ यहाँ चाहिँ को चाहिँ पिरमार्कामा भन्नाले एक्ज्याक्टली सुकुम्बासी चाहिँ को भनेर हामीले चाहिँ डाटा सङ्कलन गर्नु आएको छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
बेला हामी दशरथ रङ्गशालामा छौँ र सुकुम्बासी बस्तीबाट जति पनि उठाइएका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई यो होल्डिङ सेन्टरको रूपमा यसलाई प्रयोग गरिएको थियो र अहिले हर्क साम्पाङज्यू यो होल्डिङ सेन्टरको अनुगमन गर्दै हुनुहुन्छ।
ल जाउँ साथी हो।
अध्यक्षज्यू, कस्तो पाउनुभयो यो अहिले भर्खर अनुगमन गर्नुभयो तपाईँले?
नाम लेख्दैछन्, नाम लेख्दै रहेछन्, खास त्यस्तो केही पनि पाइनँ।
हजुर, के भन्नुहुन्छ यसलाई लिएर तपाईँको के छ धारणा चाहिँ के छ?
नाम टिप्नु त राम्रै हो।
हजुर,
नाम टिप्नु राम्रै हो, तर नाम टिपेर काम गर्नु
हजुर। ल, यहाँ अध्यक्षज्यूको भनौँ न फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ।
फोटो खिच्ने कार्यक्रम जारी छ।
हर्क साम्पाङज्यूको फ्यानहरू दशरथ रङ्गशालामा भेटिएको छ है।
होइन, ठिक छ, यही हो।
दशरथ रङ्गशालामा होल्डिङ सेन्टरबाट माननीय हर्क साम्पाङ।
ल हस्, thank you. ल आउँदै गर्नु।
अध्यक्षज्यू, उहाँहरूको कुरा पनि तपाईँले सुन्नुभयो होला, के भन्नुभयो उहाँहरूले?
के माग राख्नुभयो अध्यक्षज्यू उहाँहरूले तपाईँसँग?
हजुर, माग त मागै माग छ नि उहाँहरूको, यति लामो माग छ, बाँस छैन, घाँस छैन,
के भन्नुभयो उहाँहरूले? ओइ, के भन्नु
बाँस छैन घाँस छैन भन्ने कुरा छ, नाम चाहिँ लेख्नु भएको छ।
के छ सरकारलाई के भन्नुहुन्छ, के राख्नुहुन्छ माग? यहाँको चाहिँ माग के? उहाँहरूको पीडा बुझेपछि सरकारलाई चाहिँ के भन्नुहुन्छ त यहाँले? हजुरले
गाडी लिएर आउनु न। हजुर, के भन्नु
के भन्नुहुन्छ सरकारलाई चाहिँ के भन्नुहुन्छ त यहाँ उहाँहरूको पीडा बुझेपछि के भन्नु?
व्यवस्थापन गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्, होइन
हजुर हजुर।
व्यवस्थापन गर्नुहोस्।
हेटौँडाको पनि एकदम हामी पीडित भएर तपाईँलाई भेट्न आएको। हेटौँडामा पनि जग्गा फोडिदियो होइन हर्क सर।
हो त, त्यो गर्नु हुँदैन।
त्यही त तपाईँले यसो कुरा उठाइदिनु पऱ्यो कि अब सदनमा हेटौँडाको है, उहाँले बोलाएर आएको हामी हेटौँडामा हो, त्यो ठाउँ
हुन्छ, म बोल्छु, म बोल्छु। हेटौडामा मात्रै नभएर देशैभरि अहिले त्यस्तो भइरहेछ, बुटवलमा पनि भइरहेछ, थुप्रैमातिर छ। ल
सम्झिनु होला है।
भरे मलाई सेन्ड गरिदिनु ल। गजङ्ग र गुजुङ छ कि अहिले
यति बेला उहाँ यो दशरथ रङ्गशालाको यो होल्डिङ सेन्टरको रूपमा जसरी यसलाई प्रयोग गरिएको छ, यहाँबाट बिदा हुँदै हुनुहुन्छ।
शान्तिनगर सबैभन्दा ठुलो है फेरि।
अब मनोहरा लाग्दै हुनुहुन्छ। बेला यो नयाँ बानेश्वर शान्तिनगर 31 नम्बर वडामा हर्क साम्पाङज्यू यो हालै मात्र सरकारले जसरी सुकुम्बासी बस्ती यो खोला किनारको बस्ती हटाएको थियो त्यहाँ अनुगमनको लागि आउनु भएको छ।
तपाईँ लाउनु पर्यो यो चाहिँ यता आउनु।
तपाईँहरू के छ भन्नु होला है।
अलिकति स्पेस राखिदिनुहोस् अनि नानीहरू
नमस्ते गर्नु सरलाई।
ल
माटोको चाहिँ माटो मिल्यो।
उनीहरू चाहिँ
हामी
बाबुले के भनेको?
मेरो नाति छोरी।
पीडित होइन, मेरो घर त यही हो, घर चाहिँ मेरो यही हो। अब एउटा घर एक आना एक पैसा घर बनाएको छ यो। अब यही पनि अब बाटोको मापदण्डले भेटेको छ। पहिले पारिबाट पेलेर हामीलाई यस्तो बत्ती बनायो हजुर। अब के गर्ने कसो जाने, हाम्रो योभन्दा अरू केही पनि छैन। एक आना एक पैसा घर छ मेरो जम्मा टोटल, त्यही पनि जाने।
एकछिन एकछिन सर अलि यता साइडमा थोरै।
अब एक आना दुई पैसा तिन दाममा मेरो जग्गा जम्मा टोटल यो 48 साल मैले किनेको, यो 48 सालमा किनेको।
उतापट्टि गएर भन्नु।
अब यो मेरो अब बाटोमा अझ 4 मिनटभित्र हालिदियो। हालिदिएपछि जम्मा एक आना एक पैसा घर बनेको हुनाले अब हामी पीडित उहाँहरू बस्तीमा हो। अब हामी त धेरै पीडित हो, हामी यहाँ अब हामी त धेरै पीडित भएछौँ।
अब परिचयसहित आफ्नो कुरा राख्नु।
नमस्कार, कुमार उहाँकै छोरा हो, अनि हाम्रो चाहिँ यो चाहिँ कस्तो हो नि, 47 साल 2047 सालदेखि चाहिँ हामी 47 48 सालदेखि भनौँ न, यहाँनिर यो काठमाडौँ यो क्षेत्र नम्बर 1 को 31 नम्बर वडा शान्तिनगर हामी बसोबास गर्दै आएका थियौँ होइन।
यहाँको चाहिँ उहाँ हुनुहुन्छ अलिकति यतापट्टि फर्किनु।
अहिले पनि आइरहेको, अहिले पनि यहाँ बसोबासै गरिरहेको छौँ। त्यतिखेरको यहाँको स्थिति कस्तो थियो भन्दाखेरि दिउँसै स्याल कराउने ठाउँ हो यो, हेर्नुहोस् है। त्यतिखेर न बागमती सभ्यता बनेको थियो होइन, न नै कुनै केहीहरू बनेको थियो। यहाँनिर के थियो भन्दा अब अहिले यो देखिरहनु भएको यो खोला पनि छ नि, पारिपट्टि जुन पिच बाटो छ नि, पिच बाटोबाट दौडिन्थ्यो।
दिउँसे स्याल गर्ने ठाउँ यो पिच बाटोबाट त्यहाँ लिएर खोला दौडिन्थ्यो। अनि अहिले चाहिँ कस्तो हो नि, यो जति पनि यो अव्यवस्थित घरहरू तथा यो सुकुम्बासी बस्ती तथा ऐलानी जग्गाहरू हटाउने, मापदण्डमा परेकोहरू चाहिँ हटाउने भनेर अहिले जति पनि यो हाम्रो प्रधानमन्त्रीज्यूले जुन चाहिँ गरिरहनु भएको छ नि होइन, यो चिजमा चाहिँ के छ भने पहिला पनि त सर्वोच्च अदालतले यसलाई फैसलै गरेको थियो होला होइन। पहिला छानबिन गरेर नाप जाँच गरेर कसको के कति परेको छ, उहाँ मौजा दिनुपर्ने हो कि के हो कि होइन, त्यसरी मिलाएर मात्रै भत्काउनु भनेर पहिला पनि आदेश गरेको थियो होइन, नहटाउनु भनेको थियो।
हो, विकल्प बिना नहटाउनु भनेको थियो सर्वोच्चले पनि।
तर यो त कस्तो नि, यो देशमा त नियम कानुनै नभए जस्तो भयो होइन। अब उहाँको विरुद्धमा, अब म अहिले फेरि कस्तो नि उहाँको विरुद्धमा होइन, तर नियम त सबैलाई लागु हुन्छ होला नि त होइन। त्यो कारणले गर्दाखेरि अहिले सुकुम्बासीको समस्या आयो।
उहाँ
सुकुम्बासीको
तपाईँको पीडा चाहिँ के हो?
माननीयलाई चाहिँ सुनाउनुहोस्, माननीयद्वारा जाने हो
हो
हजुर यो कस्तो नि सुकुम्बासीको समस्या आयो।
पार्लियामेन्टमा होइन, त्यो कुरा चाहिँ
सुकुम्बासी यहाँनिर बसेको के 23-24 वर्ष भयो, मैले देख्दा देख्दै ल 27 वर्ष भयो, मैले देख्दा देख्दै सुकुम्बासी बसेको ठाउँ हो होइन।
27 27 27 वर्ष।
अनि यो यहाँ यतापट्टि यो 31 नम्बर वडा बस्यो, पारिपट्टि 9 नम्बर वडा पर्छ होइन। 9 नम्बर वडामा सुकुम्बासी बस्दै गर्दाखेरि चाहिँ पारी सशस्त्र प्रहरी क्याम्पमा बसेको 9 देखि 10 घरलाई चाहिँ यहाँ यो उसमा टहरो बनाएर बस्नु भनेर दिएको थियो। यो बागमती सभ्यताले मानवले के हिसाबले त्यो टहरो बनाएर बस्न दियो होइन, जसले गर्दाखेरि त्यो टहरो यहाँनिर 10 घरलाई दिएको टहरो यहाँ 350 घरसम्म पुग्यो होइन, 350 घरसम्म पुग्यो। त्यतिखेर हामीले नियम त मान्नुपर्छ, नियम सबैलाई बराबर होइन त। महानगरपालिकाले 63-64 सालमा बनाएको बागमती कोरिडोरको नक्सा हो यो, हेर्नु है, बागमती कोरिडोरको नक्सा हो यो, यहाँदेखि यहाँसम्म।
ए हो हो हो
अनि बागमती भनेको छ 20 मिटर, बागमतीको कोरिडोरबाट छोड्नुपर्ने 20 मिटर होइन त, 20 मिटर हो नि त।
हो
यो हेर्नुहुन्छ भने 45 देखि 52 मिटर छ यो खोला। यो खोला कसरी आयो? ल ठिक छ, त्यो पनि हामीले मान्यौँ, सरकारसित हामी जुझ्न सक्दैनौँ, मान्यौँ हामीले, सरकारको नियम मान्यौँ। तर जुन यो सेतो भाग देखिरहेछ नि 543, यो सेतो भाग भनेको मानवले नि यो सुकुम्बासी भनेर यसरी काटेको हो क्या। तर ग्याबिङ लाउनु पर्ने यहाँदेखिको यहाँसम्म हो नि त, तर यो सुकुम्बासी भनेर काटेको जग्गा हो यो पारिपट्टिको सुकुम्बासी भनेर यो काटेको जग्गा।
यो चाहिँ पारिपट्टिको हो।
अनि मानवले ग्याबिङ लाउँदाखेरि यहाँ र यहाँबाट लाउनु पर्ने हो नि त, सुकुम्बासी हटाउनु पर्थ्यो नि त त्यसो भए त पारिपट्टिको। तर यो ग्याबिङ अहिले हेर्नु यहाँनिरबाट लगाएको छ, यहाँबाट लगाएको छ, यहाँबाट लगाएपछि स्वत यो ग्याबिङ यतापट्टि सर्न आउँछ। हाम्रो घर भनेको 146 र 100 यहाँ 43 छ होइन,
तपाईँहरूको यहाँनिर यो चाहिँ यहाँ छ।
हो।
होइन, जसले गर्दाखेरि यो ग्याबिङ स्वत यता परेपछि त यो त खोला त यता हान्यो, यो ग्याबिङ त्यही अनुसार लगाएको छ। यो त यो ग्याबिङै पनि त गैरकानुनी हो नि त। त्यसो भए त सरकारले आफ्नो नियम किन पालना गरेन त? गर्नुपर्ने नियम त सबैलाई बराबरी हो नि त, होइन र सर भन्नुहोस् त। अनि जसले गर्दाखेरि अहिले मेरो घर मापदण्डमा पर्यो भन्छ, मेरो मापदण्डमा पर्यो भन्छ। मेरो 9860 14 75 93 93।
बुवाको बुवा एउटै हो, यता बुवा तपाईँ एउटै हो? ए ल भयो, त्यसो भए
उहाँले
अनि सुन्नुहोस् है,
उहाँले लिनुभएको छ। नाम के हो तपाईँको?
मेरो कुमार साई, शेरबहादुर साई। अनि अर्को कुरो भनेको
ए कुमार साईलाई।
गलत तरिकाले सरकारले फेरि मापदण्ड कायम गर्न खोज्यो भन्ने तपाईँको विषय हो।
हो, मापदण्ड त पहिलादेखि नै गलत छ नि।
हो हो।
20 मिटरमा 42 कहाँ कसरी आयो, 51 कसरी आयो, नक्सा नै गलत छ।
ए यो नक्सा नै गलत छ त्यसो भए।
यो ग्याबिङ लाउँदा पारीको सुकुम्बासी भत्काउन नसक्दाखेरि वारिपट्टि पेलेर लगाइदिएपछि हामी असरमा पर्दैनौँ। अनि मान्छेले भन्दाखेरि उसमा मिडियामा कमेन्ट हान्नेहरू चाहिँ दुनियाँमाथि बुझ्दैन पछि
97 41
हो,
कमेन्ट हान्छन्।
81
हुकुमबासी भनिरहेछन् होइन?
यहाँनिर टोलभरिकोलाई सोध्नुहोस्,
35 47।
साइकलमा पाउरोटी पप त्यसरी बेचेर पसिना एक खुन पसिना एक गरेर बनाएको किनेको जग्गा हो यो। कोसित किनेको, कसरी किनेको भन्ने पनि प्रमाण यहाँनिर हामीसित छ।
एक सुका पाउरोटी के अरे 1 रुपियाँ पाउरोटी बेचेर र एक सुका पप एक मुठ बम
हेर्नुहोस्, पहिला यो जग्गा कसको नाममा थियो? राधा देवी आचार्यको नाममा थियो यो जग्गा।
ए हजुर,
हेर्नुहोस् है, अहिले
पाउरोटी बेचेर पाइ पाइ
तपाईँहरूले पछि
त्यसपछि एउटा हामीले किनेको सम्बन्ध,
जम्मा गरेर बनाएको घर हो मेरो यो। अब यस्तो अन्याय हुन्छ देशमा। यो त्यही भएर
त्यसपछि एउटा प्रमाण के चाहियो, कुन चाहिँ खालको तमक्सुप चाहियो, कहिलेदेखिको चाहियो, सबै तपाईँहरू यहाँनिर यो हेर्न सक्नुहुन्छ। तर सरकारले त यो चिजहरू त छानबिन त गर्नु सक्नु पर्थ्यो नि त, होइन र?
हो
छानबिनै नगरिकन जबरजस्ती हान्ने भन्दामा आएर अब कसले सुन्ने?
बौला ताले त भएन, त्यसो एकलौटे शासन आउनु बौलाउने होइन।
अहिले जग्गा यो हाम्रो लाल पूर्जा हेर्नुहोस्,
एउटा कुरो के भने अब इन्डियाको
हो हो
शेरबहादुर शाही कहिले किनेको रहेछ, सुकुम्बासी कहिलेदेखि बसेको रहेछ, यो जग्गा कहिलेदेखि चाहिँ यो मापदण्डमा पर्यो, त्यो पनि त हेर्नु
मोदी नोटबन्दी गरेर, इन्डियाको मोदी नोटबन्दी धनी मान्छे बिगारेर
भनेपछि
पर्यो नि त।
होइन बन्द
सरकारले यो तपाईँको पनि अहिले मापदण्डमा पऱ्यो भत्किन्छ भनिसक्यो, भन्यो भने
मापदण्डमा पर्यो भनेर भन्दा चाहिँ अब यहाँ माइकिङ फुक्दै हिँडिरहेको छ।
बालेनजी चाहिँ गरिबलाई उठाएर चाहिँ ऊ
ए
भन्न चाहिँ के भनेको छ नि, के अरे बागमती कोरिडोरमा पर्ने यो के अरे सरकारी जग्गादेखि लिएर अतिक्रमण गरेको जग्गा हटाउनु भन्छ, यो त सरकारी जग्गा त होइन होला।
प्रधानमन्त्री बन्दैछ। यो कहीँ नभएको नि मैले यो त हुँदैन नि। गरिब 75% हाम्रो नेपालमा गरिब छ।
यो कहिले बनेको हो त?
ल मान्नु 25% धनीमानी व्यक्ति होला, तर 75% हाम्रो गरिब छैन यहाँ।
जब बालेन जन्मिएको थिएन त्यतिखेरदेखिको हो यो, कहिलेदेखिको हो त?
तर यस्तो
होइन र?
होइन, तपाईँको
नियम कानुन त सबैलाई,
लाबर यो
अनुमति लियो।
नियम कानुन सबैले मान्ने हो नि त।
त्यो गाँजाबाट ट्याप खाएर
यति बेला हर्क साम्पाङज्यू यो शान्तिनगर, यो गैरी गाउँ, यो सिनामङ्गल एरियाको अनुगमन गरेर फर्किसक्नु भएको छ।
आइदिनु भएकोमा धेरै धन्यवाद।
ठिक छ।
हामी गरिबको मालिक हजुरले होइसिन्छ होइन, गरिबको चाहिँ सेवा गर्ने हजुरले होइसिन्छ।
होइन, म मालिक होइन
हजुरलाई म पहिलादेखि मान्छु, पहिलादेखि म टिभी हेरिरहन्छु। हजुरको धरानको जुन त्यहाँ देखाएको छु नि मैले सबै देखाएको छु। तर हजुरले काम गरेको, ढुङ्गा बोकेको, सबै गरेको मैले हेरेको छु, त्यहाँ मैले हेरेको छु।
दुःख गर्दैन।
हजुरलाई म पहिल्यैदेखि मान्छु हो, मैले त्यही पहिलादेखि हेरेको छु मैले।
म ज्यामी हो नि दाइ।
तर यस्तो अहिले यो चाहिँ एकलौटे यो पागल सरकारले काम गर्दैन।
ल यहाँ आऊ त, यहाँ आऊ। यिनीहरूसँग फोटो खिच्नु पर्यो एउटा।
हामी एकलौटे हुनु पर्यो।
ल यता हेर,
हजुरले कसरी कसरी यो बनाउनु त्यो पनि भन्नु, कति दुःख
त्यो भनिसकेको छ, सबै भनिसकेको छ त्यो मैले होइन।
अहिले जान्छु ल, अहिले जान्छु ल, भरे लास्टमा भन्छु, यो सबै कुरा सुनिसकेर लास्टमा भन्छु ल तपाईँ।
अध्यक्षजी, उहाँहरूको बारेमा के भन्नुहुन्छ तपाईँले? उहाँहरूको पीडा सुन्नुभयो नि, के भन्नु हो? ए कहाँ अब कहाँ जानुहुन्छ? कहाँ जाने अब भन्नाले कहाँ जाने अब?
हर्क सर,
मनर है। ल, यति बेला यो गैरी गाउँ, सिनामङ्गल र यो शान्तिनगरको यो सुकुम्बासी बस्ती वारिपारी अवलोकन गरेर हर्क साम्पाङ संसदीय पार्टीका अध्यक्ष अवलोकन गरेर फर्किसक्नु भएको छ। यहाँ केही पीडितहरूले आफ्नो कुरा पनि राख्नु भएको छ। उहाँहरूले अलिकति गलत तरिकाले मापदण्ड कायम गरियो र सरकारले हाम्रो पनि घर भत्किन सक्छ भनेर चिन्ता र चासो प्रकट गर्नुभएको छ। उहाँहरूसँग हामी पछि पनि बुझ्नेछौँ। यति बेला यो सिनामङ्गल यो शान्तिनगरमा थुप्रै मानिसहरू भेला हुनुभएको छ। हर्क साम्पाङले यो ठाउँको अवलोकन गरिराख्नु भएको छ। खास गरी हालै मात्र सरकारले यो खोला किनारको बस्ती, सुकुम्बासी बस्ती अतिक्रमित भूमिहरू राज्यको नाममा ल्याउने हिसाबले यो खाली गरिएको थियो, डोजर चलाइएको थियो। अहिले हर्क साम्पाङज्यू उहाँको त्यहाँको पीडा बुझ्न सरी
तपाईँको नम्बर दिनुभयो नि,
गाडी जाँदैन अरे, अगाडि जाँदैन
होइन, यता नलाने हो माथि।
जान्छ गाडी, तैँले जाँदैन भन्दै थियो भन्नु।
यता माथि जानु
ल, यति बेला भिड लागेको छ।
धन्यवाद। म फेरि आउँछु।
उहाँले यहाँका बासिन्दाहरूलाई हरेस नखानुहोस् भन्दै बोल्नुभयो। अब राज्यको तर्फबाट जुन काम भएको छ त्यसमा गरिब जनताहरूको पक्षमा सरकारले ध्यान नदिएको भन्ने उहाँले निरन्तर आवाज उठाइराख्नु भएको छ र यहाँका बासिन्दाहरू थुप्रै अहिले उपस्थित हुनुभएको छ। उहाँहरू हरेस नखानको लागि उहाँले यहाँका बासिन्दाहरूलाई आग्रह गरिराख्नु भएको छ। के छ त, कहाँ हो घर तपाईँको? यहीँ हो?
मेरो घर यहीँ सुकुम्बासमा हो हजुर।
यो कुन ठाउँ भन्छ भन्नुहोस् त ठ्याक्कै?
मेरो सुकुम्बास यहीँ हो हजुर।
यो के शान्तिनगर?
शान्तिनगर, शान्तिनगर 1-2 नम्बर वडा।
अधिवक्ताजी, अधिवक्ताजी, अधिवक्ताजी,
तपाईँको घर पनि पर्यो?
सरिसक्यो हजुर, भत्किसक्यो, अब सरिसक्यो।
यहाँ गाडी आइसक्यो।
भत्किसक्यो? ए के भन्नुहुन्छ बालेन सरकारले यो काम हुनुहुन्न?
बालेन सरकारले गरेको राम्रो होइन भन्न खोजेको, किन भन्दा अहिले छामी मैले भन्न खोजेको बालेन सरकारले राम्रो गरे होइन, बालेन सरकारले आओस्,
आज हर्क साम्पाङ यहाँ आउनुभयो नि तपाईँहरूलाई भेट्न, के भन्नु?
तपाईँको घर हो?
सरकार सधैँ टिकोस्, राम्रो होस्।
गरिब गुजारलाई चाहिँ यसरी घर उखालेर भने पहिला छानबिन हुनु पर्यो। धनी वर्ग मान्छेले योकटै राखेको मान्छेलाई त्यसलाई चाहिँ
होइन, आज हर्क साम्पाङजी तपाईँहरूको पीडा बुझ्न आउनुभयो, के कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्?
ठिकै छ, कसको लागि यो गरिबहरूको कुरो हेर्न आउनुभयो भन्ने कुरो भयो।
ए भने हर्क साम्पाङले के छ ठिक राम्रो गरिराख्नु भएको छ?
राम्रो गर्नुभएको छ। अहिले अर्को सामलाई कसैले केही भनेकै छैन हजुर, अहिले अहिलेसम्म केही भनेको छैन भने आँसु झारेर कुरो गर्छु। हामीलाई पीडा भएको छ हजुर, दुःख भएको मान्छे।
हजुर हजुर। को को हुनुहुन्छ परिवारमा तपाईँ?
अब परिवारमा त्यो कुरा नगरेको होइन, तपाईँले खिच्नु होला, तर हामीले धेरै दुःख भएको छ। अलिकति जागेर खाएको भने काम भारी बोकेर ल्यायो भने ओछ्याएर धुल्याएर गरेको छ। त्योमाथि आएर भत्काइदियो भने एक्कासी आएर भत्कायो, त्यो गर्यो भने पहिला ठाउँमा लगाइदेऊ, हामीले गल्ती गरेर छानबिन गर, त्यो ठाउँमा पुर्याइदेऊ। हामी जहाँ भन तयार छौँ भनेर रासो तिर्न तयार छौँ, भारी बोकेर रासो तिर्छौँ, बढ्न पऱ्यो यो ठाउँमा काठमाडौँमा। किनभने हिजोदेखि काठमाडौँ आइयो, खालि चप्पल आएको, अहिले पनि चप्पल आएको छ।
भनेपछि तपाईँको घर पनि भत्कियो, यहीँ कहाँनिर थियो तपाईँको घर चाहिँ?
अब यहीँनिर थियो हजुर।
यहीँ पछाडि। को को हुनुहुन्छ परिवारमा?
परिवारमा अब बच्चाहरू त अलिअलि पढाएर एउटा मलेसियामा छ, एउटा खाते ट्यापै भएर हिँड्यो। संसार यस्तै हो, यस्तै हो। खाते खाते भए त अब के धनी वर्गले अलिकति बिगारे गरिबको छोरा राम्रो होस् भनेर पढाइ राम्रो होस् भनेर सोचेको, अब हुँदो रहेछ कर्मले कहाँ कहाँ।
कहाँ बस्नु भएको छ त अहिले तपाईँले?
अहिले चाहिँ हामीहरू सात चौपटा कोठा लिएर बसिरहेको छु हजुर।
ए गाह्रो छ अहिले होइन?
गाह्रो छ हजुर, महिना छ।
के छ हर्क साम्पाङलाई चाहिँ अघि भेट्न आउनुभयो, के भन्नु छ तपाईँको? के अब उहाँ संसदमा पनि हुनुहुन्छ, राष्ट्रिय पार्टी, उहाँले कस्तो आवाज उठाओस् भन्ने चाहनु भएको छ?
अर्को सामान ठिक छ होइन, गरिबहरू होइन, गरिबको चाहिँ आवाज उठाउनु भएको छ, आउनुभयो, धेरै खुसी छ। तर उहाँ आएपछि चाहिँ राम्रो होस् सबैको, उहाँले गर्दाखेरि सबै चाहिँ यो अहिलेको सरकार चाहिँ भोलि नटिक्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ?
हुन्छ, यो सरकार लामो जानु हुँदैन?
हुँदैन। मैले त किन भन्दाखेरि गरिबहरूले यसरी हत्या गरेको काम यो 72 सालको भूकम्पमा भन्दा बढी भएको छ, मान्छेको आँसु झरेको छ, बुढी आमा हुनुहुन्छ, सबैले यसो टौचा टौचा गरेर कमाएको सम्पत्ति पनि सबै ढालेपछि डोजर हालेपछि मान्छेको मुटु दुख्दैन कि? छानबिन गर्नु पर्यो, पहिले छानबिन नगरिकन त्यतिकै हान्न मिल्दैन थियो।
तपाईँको कतै भूमि छैन, जग्गा छैन त?
छैन भने हेर्नुभयो मेरो नागरिकता हेर्नुभयो।
ए
हस्,
हुन्छ दाइ, हुन्छ हुन्छ, हस् हस्, ल thank you.
तपाईँ त कानुनको विद्यार्थी पनि हो, संसदमा विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न तरिकाले सहयोग गर्ने मान्छे पनि तपाईँ।
हजुर।
तर अहिले यो सरकार जो नयाँ सरकार आइसकेपछिको यो सरकारको यो कदमहरूलाई तपाईँ एकजना कानुन व्यवसायीको दृष्टिकोणबाट चाहिँ कसरी महसुस गरिरहनु भएको छ, के हेरिरहनु भएको छ, के भइरहेछ भन्नुहोस् त?
होइन, यस्तो मैले अब यो कानुनको कुरा आफ्नो ठाउँमा रह्यो होइन, तर के छ भन्दाखेरि हाम्रो नेपाली समाजको एउटा कल्चर छ नि, कस्तो कल्चर छ भन्दाखेरि तपाईँ हाम्रो जसको जसको घरमा पनि एउटा काम गर्ने कोही मान्छे ल्याएर राख्यो भने त्यो बच्चा ठुलो हुँदै जान्छ, त्यसलाई शिक्षा दीक्षा सबै त्यो हामी एउटा भावना बोक्ने एउटा नागरिक हौँ क्या।
हो,
त्यसलाई चाहिँ शिक्षा दीक्षा लगाएर उसको बिहा पनि त्यो घरबाट गरिदिन्छ होइन। अन्तत उसलाई एउटा सानो टुक्रा आफ्नै जग्गा दिएर घरै बनाइन्छ क्या। त्यो संस्कारको हामी नेपाली हो क्या। त्यसरी चाहिँ त यो ठाउँमा जसरी बस्यो नि, यो ठाउँमा त उनीहरूको एउटा रोजीरोटीले 77 जिल्लाबाट रोजीरोटी यहाँ आएर बसोबास गऱ्यो नि, त्यो सुरुमै बस्ने बित्तिकै हटाइदिए त समस्या समाधान भयो त्यतिखेरै हुन्थ्यो नि।
हो हो,
तर त्यहाँ बस्न दिए, आज एकजना बस्यो भोलि अर्को आएर बस्यो, यो जमिनप्रति उहाँहरूको माया भयो, ती बच्चा जन्मिए, ती बिहा गरे होइन।
हो
यो ठाउँ त उसको भयो नि बाबा, यो जमिन त सबै राज्यको हो नि। सुरुमा कसको हुन्थ्यो र? सुरुमा त यो सबै पृथ्वी हुने भगवान्को हो।
हो
त्यो भगवान् चाहिँ कसले किन्छ?
हो
पहिला त राज्यको हो नि त। राज्यको भइसक्यो जमिन, यो मेरो यो तेरो भनेकै छैन क्या। राज्यमा यहाँ आएर यहाँ बसोबास गरेर यहाँको एउटा सुकुम्बासी अथवा अविश्व बसोबासका नागरिकहरूले राज्यलाई कति त्याग गरे, 25-30 वर्ष राज्यलाई त्याग गरेन भने त्यो राज्यको नागरिक होइन।
हो
त्यसलाई चाहिँ यसरी चाहिँ डोजरै लगाएर भत्काउनु हुन्छ? ल ठिक छ, यो सूचीकृत गर्नु पर्यो, यहाँ घर जग्गा लालपुर्जा काठमाडौँमै भएको छ भने त्यही अनुसारले त्यसलाई व्यवस्थापन गर्नु पर्यो, तिमी अलि चाँडै हटेर जाऊ भने भन्नु पर्यो, नभएको मान्छेलाई चाहिँ काहीँ न काहीँ व्यवस्थापन गर्नु पर्यो, एउटा सिस्टम हुन्छ नि बाबा। यो त तपाईँको सिधै डोजर ल्याएर डाङको डाङ भत्का भत्का छ। अब तपाईँको यहाँ साँच्चीकै तपाईँ केही नभए खानै नभए मान्छे पनि छ नि होइन।
हो हो
यो तरिका चाहिँ भएन भन्ने कुरा हो। अब हाम्रो संसदीय पार्टीबाट चाहिँ के भनेको छ भन्दाखेरि यो गलत भएको छ, अब जे भयो भयो, ल ठिक छ भन्नु, सुन्दर सहर बन्ला अरे, त्यो राम्रो कुरा हो। तर के छ भने अब जति पनि तपाईँको विस्थापित भएको यो सुकुम्बासीहरूलाई चाहिँ अथवा अवश्य बसोबास जो रोजीरोटीको लागि यहाँ आएर बस्नु भएको छ नि, उहाँहरूको गाँसबास कपासको तुरुन्त ग्यारेन्टी गरोस्, तुरुन्त ग्यारेन्टी गरोस्।
यदि गरिएन भने तपाईँको यी सबैले चाहिँ हाम्रो पार्टी, हाम्रो संसदीय पार्टीले उहाँहरूले सपोर्ट गर्नेछ। हामी सबैको आवाजले चाहिँ राज्यलाई बाध्य बनाउँछौँ भन्ने नै हो क्या। आज हामी यो एउटा भिजिटको लागि मात्र आइरहेछौँ। उहाँहरूको यहाँको सुकुम्बासी अवश्य बसोबासमा बस्नुभएको बुवाहरूको भनाइ के हो भन्ने कुरा हाम्रो अध्यक्ष स्वयंले यहाँ आएर बुझ्नु भएको छ होइन। यहाँ आएर उहाँले उहाँहरूको भनाइहरू सुन्नु भएको छ। तर तपाईँहरू खुसी हुनुहुन्छ नि, अध्यक्ष आउनु भएको छ नि, हो दाइलाई हो कि न? मेरो अध्यक्ष चाहिँ भर्खरै अब हामी अन्त जाँदैछौँ होइन। हामीले त तपाईँको एउटा तपाईँहरूको के छ पिर मार्का होइन, अब हामी कसरी जाने होइन भन्ने विषयमा छलफल आएको हामी चाहिँ।
अहिले जस्तो यो खोला किनारको 20 मिटरको मापदण्ड अनुसार भत्काइएको भन्ने छ, केही मानिसहरू जस्तो अहिले 20 मिटरको मापदण्ड नपरेको तर थप सरकारले मापदण्ड कायम गर्दा जस्तो 30 मिटरको मापदण्ड कायम गर्यो भने हाम्रो पनि घर जग्गा जान्छ भनेर चिन्ता प्रकट गरिराख्नु भएको छ। कतिपयले अहिले नभत्किएको ठाउँमा पनि अब 30 मिटर बनाउने रे, त्यसपछि फेरि हाम्रो पनि घर भत्किने भयो भनेर चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। तपाईँको पार्टी अध्यक्ष गुनासो गर्दै हुनुहुन्थ्यो।
हजुर,
अब तपाईँ कानुनी हिसाबले हेर्दाखेरि चाहिँ यो फरक फरक मापदण्ड सरकारै पछि अथवा भनौँ न समयकाल परिस्थिति पछि नै फरक फरक यो खोला किनारको मापदण्ड स्थापित गर्ने हो भने जनजीवन अझै प्रभावित हुने जस्तो देखिन्छ। यसमा चाहिँ कानुनी लडाइँ कस्तो हुन्छ तपाईँको?
होइन यो अस्ति अब 40 मिटर थियो, अब 40 मिटरलाई हामीले 20 मिटरसम्म काम गरायौँ होइन।
हो, मलाई साबिकै 20 मिटर, पहिला 20 थियो, बिचमा 40 भयो, फेरि अहिले
अब हजुर 20 मिटर। अब तपाईँको मैले भन्छु यो 20 मिटर भन्ने कुरा सुरुमा त थिएन नि त होइन।
हो हो हो
अब यो बिस्तारै यो कायम गर्दै गर्दै थप्दै जाने कुरामा त जस्तै अब अहिले 20 मिटर छ होइन, 20 मिटरभन्दा पछाडिका तपाईँको व्यक्तिहरूले त तपाईँको अहिले त एउटा नियम बमोजिम नै बनाएको हुन्छ नि त होइन।
हो हो
भोलि फेरि तपाईँको अर्को 20 मिटर थप्दै जाने, अर्को 10 मिटर थप्दै जाने भन्ने कुरा त्यसमा त तपाईँको एउटा त्यो सुकुम्बासी बनाउने एउटा मेन आधार त्यो पनि हो, एउटा कारण त्यो पनि हो होइन।
हो, धेरै जनजीवन प्रभावित हुने भयो। हो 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 हो
अब त्यो के छ भन्दाखेरि यदि तपाईँको सुकुम जुन यदि मापदण्ड बढाउनु छ भने होइन, त्यो राज्यले चाहिँ सबै चिज जिम्मा लिनु पऱ्यो क्या।
हो हो हो,
त्यसको घर जग्गा होइन, अहिलेको प्रचलित मूल्य अनुसार राज्यले लिनु पर्यो, मुआवजा दिनु पर्यो, घरको मूल्य पनि प्रचलित मूल्य अनुसार लिनु पर्यो, त्यसलाई चाहिँ अन्त व्यवस्थापन गरिदिनु पर्यो क्या।
मुआब्जा दिनु पर्यो। हो हो हो
त्यो भने न्यायोचित हुन्छ होइन। मापदण्ड टोक्रे बढाउँदै जाने अनि भएका घरलाई भट्टाबाट भड्काउन लाने भने चाहिँ त्यो त गलत हुन्छ।
होइन, यो हिसाबले आज 20 मिटरको मापदण्ड कायम छ, भोलि 25 मिटर 30 मिटर 35 बनाउँदै गयो भने यो विषय सर्वोच्चमा अथवा रिट जान सक्ने, तपाईँहरूले त्यसरी रिट हाल्न सक्ने, कानुनी लडाइँ लड्न सक्ने कतिको सम्भावना छ भन्नु खोजेँ मैले?
हजुर हजुर, स्योर स्योर, त्यो त किन भन्दा अलि 20 यो 40 मिनटलाई 20 मिनट फेरि कायम गऱ्यौँ नि, त्यो एउटा नजिर बनिसकेको छ होइन, त्यो नजिरले पछिलाई नै काम गरिहाल्छ होइन।
हो हो हो,
अब त्यस्तो नहोला।
हजुर, हस्, धन्यवाद।
हस्,
सबै घन्टीलाई हालेको, तर उसले चाहिँ वास्तविक सुकुम्बासी को हो भनेर घरमा नपाइकन होइन हामी सरकार भन्थ्यौँ। उसले चाहिँ अब के गर्यो भनेदेखि गरिबलाई चाहिँ पहिला भत्काएपछि मेरो मान पद बढ्छ भनेर उसले भत्कायो होइन, तर यो गरिब जनताको आँसु चाहिँ उसलाई लागोस्। उसका 10वटा छोराछोरी हुन्, 100वटा बाबुआमा हुन्, हामी जस्तै मेरो जस्तै बाबुआमा उसको पनि रुहोस् होइन। मैले त्यो मेरो व्यक्तिगत तर्फ मात्रै मैले बोलेको होइन, सबै देशव्यापी सुकुम्बासी गरिबको लागि बोलेको होइन। तपाईँहरूले पनि कति छौँ कति मेरो मेरो आफ्नो परिवार चाहिँ मेरो बुढा दुवै मृगौला फेल भएर बितेको होइन।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू? तपाईँको आफ्नो परिवार
अनि म एउटा वास्तविक एकल महिला होइन। त्यहाँबाट फेरि यो सुकुम्बासीमा भएको नभएको होटलमा काम गरेर कहाँ काम गरेर भारी बोकेको पैसा लिएर यहाँ सानो एउटा छाप्रो बनाएको, तै पनि भत्काइदियो। म त कहीँ पनि गएको छैन, कोठा भाडा खोज्नु बसेकोमा 16 वर्ष भयो।
कति वर्ष भयो तपाईँ यहाँ बस्नु थाल्नुभयो? 16 वर्ष। तपाईँले कसैसँग किनेर बस्नु भएको थियो?
25,000मा मैले त्यतिखेरको जमाना 25,000मा किनेको। अनि मैले कमाएको जति अलिअलि जम्मा पार्दै पार्दै त्यो टुरा बच्चाले कमाएको मैले यहीँ सकेँ। बालेन शाहलाई के भन्छु भने म जस्तै उसले पनि बिजोक हुनु परोस् होइन, तर वास्तविक सुकुम्बासी को हो भनेर बुझेर पहिचान गरेर उठाएको भए।
त्यति बेला हर्क साम्पाङज्यू यो भक्तपुरको मनोहरा यो सुकुम्बासी बस्ती जहाँ सरकारले हालै मात्र यो खाली गराएको थियो, त्यो ठाउँमा अनुगमनको लागि आइपुग्नु भएको छ।
मेरो नातिले के भन्छ भने बाबा मेरो घरको भत्कायो भत्कायो, यो स्कुलले किन भत्काएको त मेरो अधिकार छैन बाबा भन्दाखेरि कति
एकछिन अलिकति थोरै थोरै
तपाईँहरूको कुरा छ भने उहाँहरूलाई चाहिँ जान दिनु।
हजुर म मर्छु हिँडेर यहीँ हाल 5
तपाईँहरूको केही कुरा छ भने
हो
वर्षको 10 वर्षको नाति छ हजुर, यस्तो गर्नु
कहाँ जानु के गर्नु भन्छ, बालबच्चाहरू कहाँ पढ्ने के
हजुर,
हजुर आइदिनु भयो।
हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है।
म 13 वर्षको
कुरा बुझ्नुभयो नि? हरेस नखानुहोस् ल, हरेस नखानुहोस्, दुःख लाग्छ त्यही हो।
हजुर जस्तो यतिखेर प्रधानमन्त्री भइदिए भए हामीले धेरै राहत पाइनिरहेको छ।
त्यसो नभन्नुहोस् पनि।
हामीले पाइएन, जानेनन्, जनताले जानेनन्, मेन जनताले नै घात गरिदिए। यति हो हजुर।
तपाईँको त्यो सम्पर्क नम्बर दिइराख्नु ल, ल यहाँ सम्पर्क नम्बर दिइराख्नु, म तपाईँहरूसँग कुरा गर्छु।
हजुर म
होइन, उहाँ लिनु न, जति सक्दो लिनु, जति सक्दो लिनु ल।
के हो कारण?
एकैछिन ल, म यहाँ यता छु है।
हजुर
यति बेला संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू यो भक्तपुरको यो मनोहरा सुकुम्बासी बस्ती, यो वारिपारी, यो काठमाडौँ र भक्तपुर
ठुलो छ।
बिचको यो मनोहरा बस्तीमा आएर उहाँले यति बेला अनुगमन गरिराख्नु भएको छ र सँगसँगै पीडितहरूको आफ्नो पीडा पनि बुझिराख्नु भएको छ। स्कुलै भत्क्यो है? ए कति क्लाससम्म थिए स्कुल? ए ल, यहाँको स्कुलसम्म सरकारी स्कुल पनि भत्काइएको छ। पुरै यो भग्नावशेषमा परिणत भइराख्दाखेरि यो युद्धभूमि जस्तो देखिएको छ यहाँको दृश्य,
युक्रेनै बनाएको छ।
गाजा क्षेत्र जस्तो देखिन्छ।
एउटा यहाँ के गुनासो चाहिँ के आयो भने नि,
हजुर, के आयो भने त?
यहाँ एउटा दिदीले के कुरा गर्नुभयो भने आजभन्दा 10-15 वर्ष अगाडि कुनैबाट चाहिँ टहरा किनेको भन्ने कुरा आयो क्या, 25,000
हजुर हजुर हजुर, हो, होइन भन्नाले यही टिमभित्र पनि ठेकदारहरू रहेछन् होइन, भाडा उठाएर खाँदा रहेछन्।
हो। भनेपछि यहाँ होइन, भनेपछि सरकारले के चाहिँ गर्नु पर्थ्यो भने पहिला एउटा टिम परिचालन गरेर को हो सुकुम्बासी भनेर पहिचान गर्नु पर्थ्यो होइन।
हो हो हो,
तर असली सुकुम्बासी एउटालाई भर्याङ बनाएर होइन नक्कली हुकुमबासीहरूलाई यहाँबाट भगाउनको लागि सहयोग गरेका बालेन शाहले।
ए
अब यसमा हाम्रो प्रश्न हो होइन, सबै हो पीडितहरू हो कि घाममा परे हो पीडकहरू थियो, तर डोजर चल्दाखेरि साँच्चीको हुकुमबासी चाहिँ यतिखेर भाग्ने मौका पायो, टाप कस्यो क्या।
सबै घाममा परे यहाँ त है। सबैभन्दा पनि पीडितहरू, वास्तविक पीडितहरू पनि घाममा परे। घाममा पर्नुपर्ने चाहिँ पीडकहरू थियो। हो, पीडितहरूको चाहिँ बिचल्ली भयो, रुवाबासी चल्यो होइन, रुँदै अहिले अघि भनिराख्नु भएको थियो।
ठुलो माछा हो पीडितहरू चाहिँ हो रुवाबासी। अनि यहाँ धेरैजनाले के भन्नुभयो भने त्यसै पनि हामी सरकारी जग्गामा थियौँ होइन, अब अहिले पनि हामीलाई लगेर फेरि सरकारी जग्गामै पाल टाँगेर राखिरहेको छ भन्ने कुरा गर्यो क्या।
हो हो,
भनेपछि त के चाहिँ परिवर्तन भयो त?
फरक भयो त होइन, व्यवस्थापनको नाममा
फरकै भएन नि, हो व्यवस्थापन भएन भन्ने गुनासो हो थियो।
अर्को बोझ मात्रै थपियो जस्तो देखियो होइन। के छ अब समाधान के होला त जितेनजी भन्नुहोस् न तपाईँ।
समाधान हामी अब माननीय हर्क साम्पाङले यसको यो विषयलाई सदन खुल्नुसाथ सदनमा उठाउनुहुन्छ।
अब सदन खोइ त हेर्नु त बोलाउनु भएको छैन अहिलेसम्म सरकारले।
खोइ अब
अब एकचोटि बोलाएर पनि फेरि राष्ट्रपति स्थगित गर्नु पर्यो,
खोइ त अध्यादेश ल्याउँदै अब यो के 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 गरिराखेको छ हो, यो खोइ के खालको सरकार हो, हामी आफै छक्क परिरहेछौँ।
अध्यादेशकै शासन चलिरहेको छ होइन। हजुर,
जनताले दिएको म्यान्डेट नै छल्दै अध्यादेश ल्याउँदै काम गरिरहेको छ।
हो हो,
अर्को पटक जनताले मूल्याङ्कन गर्छ, कुरो त्यति हो।
हजुर, ए त्यही नै हो है। ल यता हेर्नुहोस् ल, पुरै अहिले यो ठुलो, यो त दक्षिण एसियाकै ठुलो सुकुम्बासी बस्ती भनेर पनि चर्चा भइराखेको छ कतिपय सामाजिक सञ्जालमा। अब त्यसको वास्तविकता के हो अलिकति अध्ययनकै क्रममा होला, तर सबैभन्दा ठुलो सुकुम्बासी, नेपालकै सबैभन्दा ठुलो सुकुम्बासी चाहिँ सम्भवतः यही नै हुनसक्छ। दर्शक
हुन्छ।
यति बेला सुकुम्बासीहरूलाई भन्नाले उहाँहरूको विवरण टिप्ने काम पनि भइराखेको छ।
सबैजनाले हामीले नाम टिपिराखेका छौँ, तपाईँहरूले आफ्नो नाम र नम्बर कम्पलसरी टिपाइदिनु होला। सबैजनाले आफ्नो नाम र नम्बर लाग्ने नम्बर टिपाउनु होला है।
बनाएको क्षतिपूर्ति दिए त हुन्छ नि, तर यस्तो कन्तकाल बनाएर के बनाएको क्षतिपूर्ति?
यति बेला
बसोबास ठिकै छ?
यति बेला
बिरामीहरू कोही भएको छ कि छैन? हो, अब कहाँ लाने भनेको छ?
ल
कि सधैँभरि यहीँ मात्रै बस्ने भनेको छ? के भनेको छ? केही पनि भनेको छैन?
साम्पाङज्यू यति बेला यो किर्तिपुरको राधास्वामी यो होल्डिङ सेन्टर जहाँ सरकारले सुकुम्बासी बस्ती हटाएपछि उहाँलाई राखिएको थियो, यो होल्डिङ सेन्टरमा उहाँ अनुगमनको लागि आइपुग्नु भएको छ।
ल चिन्ता नलिनु ल है। विद्यार्थी के अरे।
माननीय हर्क साम्पाङ।
नाम रहेछ है, यो नाम पनि देखाइदिनुहोस्, बस्ने ठाउँहरू।
यसरी टेबल नाम पनि राखिएको छ।
यो त घर त अरू काम गर्नु जग्गा होला कि के हो? Seven family.
Dambar Bahadur Tamang.
बत्ती छैन,
नानीहरू स्कुल जानु पारेन। कतिमा पढ्दै थियो?
68 परिवार।
68 परिवार चाहिँ बसोबास गरिरहनु भएको
खाने पिउने
यो अहिले चाहिँ पहिला चाहिँ
बिरामीहरू भयो भने
बिरामी भयो भने शिविर त बसिरहेको थियो, दिनदिनै शिविरहरू आइरहेको छ। उसले मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले अनि थप उपचारको लागि चाहिँ
यो राधास्वामी होल्डिङ सेन्टर, यो किर्तिपुर गेट अगाडिको यो काठमाडौँ, किर्तिपुर काठमाडौँको यो होल्डिङ सेन्टरमा संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङले यहाँ राखिएका मानिसहरूसँग कुराकानी गर्दै हुनुहुन्छ।
अब यहाँ हामीलाई गेटबाट मिडिया आउन नि दिँदैन। यहाँ अलिकति हामीलाई वञ्चितमा राखेको छ, वञ्चितमै छौँ हामी है।
कहाँबाट आउनुभयो तपाईँहरू? तपाईँहरू कुन ठाउँबाट आउनुभयो? कुन ठाउँबाट तपाईँहरूलाई यहाँ ल्याइयो?
समस्या चाहिँ के छ सर?
कति परिवार हुनुहुन्छ यहाँ? यहाँ अब कोही छिन्नै भिन्न भएको छ।
तपाईँले समस्या भन्नुभयो, समस्या के हो खास यहाँ के को समस्या हो?
हाम्रो समस्या त बसे घर भत्काइदियो, अब यहाँ ल्याएर यहाँ ल्याएको अब पाल हाले राति चिसो आउँछ।
यहाँको बसाइ कस्तो छ हजुरहरूको?
कसैले नबोल्नु भनेको छ केही?
हो, नबोल्नु नि मिडियासँग नबोल, मिडियालाई आउन नदेऊ भनिराखेको छ।
नबोल्नु भनेको छ, दबाब दिएको छ,
त्यस्तो पनि छ अरे।
अब यहाँको मान्छे हामी चिने छैन।
के छ माग के छ सरकारसँग? माग के छ भन्नु त?
तिमीहरू यहाँ बढी बोल्यो भने यहाँबाट निकालिदिन्छौ, सडकमा राख्यो।
सरकारसँग माग के छ अहिले छोटकरीमा
राख्नु र हामी निकालेर राखिदिन्छौँ भने महानगरको त्यो अधिकृतले सरकारसम्म हामीलाई चाहिँ के अरे घर जग्गै चाहियो।
सरकारसँग माग के छ भन्नुहोस् त?
यसरी विस्थापित भएन, अब बर्खा लगाइसक्यो, यो सधैँ हामी यसै पालमा बसेर हाम्रो निर्वाचन।
सुन्नु न, बोल्न नदिनुहोस्, बोल्नु हुँदैन, बोल्न पाउँदैन,
मिडियालाई आउन नदियो भनेपछि बोल्न नदियो।
कुन चाहिँ महानगरको उसले के अरे चाहिँ तपाईँलाई के अरे महानगरको
एकजना बहिनीले के के भन्दै थियो, अनि तपाईँ यहाँ होइन, अनि तपाईँहरू यसरी यहाँ बोल्छ भने हामी यहाँबाट निकालिदिन्छौँ भन्नु।
उहाँले त होइन नि,
अब तपाईँ बोल्नुभयो, तपाईँलाई अब निकाल्ने हो?
अनि त मैले के हामीले रगत पसिना बगाएर ल्याएको संविधान हो, संविधान भित्र बसेर कुरा गर्नुहोस्, योभन्दा बाहिर कुरा गर्न पाउनुहुन्न तपाईँले भने।
भने मिडियामा बोल्नु, कुन शासन आएछ अहिले? अब यो कुन शासन भन्ने?
कुन शासन?
जनता कसको?
आफ्नो पीडा त पोख्न पाउनु पर्यो नि होइन? यो लोकतन्त्र हो भने होइन?
लोकतन्त्र हो त, लोकतन्त्र।
बुझ्नुभयो नि दाइ, मैले भोट माग्ने बेलामा तपाईँहरूलाई कहिले पनि मलाई भोट दिनुहोस् है भनेर कहिले पनि।
यो सुन्दरी घाट राधास्वामी संस्कार अभ्यास नेपाल भनेर लेखिएको छ। यहाँ विभिन्न ठाउँबाट ल्याइएर 63 परिवार सुकुम्बासी चाहिँ यहाँ राखिएको छ र भर्खरै श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले यो क्षेत्रमा अवलोकन गरेर फर्कनु भएको छ।